आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीलाई विजयी गराउनको निम्ति घर दैलोमा सहभागी हुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ उपस्थित भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यही मङ्सिर 21 गते हुने निर्वाचनमा हामी जनताको बीचमा गइराखेका छौँ। जनताको पार्टी जनताको घर दैलोमा गइराखेको छ र जनताले एउटा उत्साहपूर्ण ढङ्गबाट हामीलाई स्वागत गर्नुभयो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको न्यानो स्वागत र समर्थनको निम्ति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज प्रतिक्रियावादीहरूले नेपाल मजदुर किसान पार्टी विरुद्ध अनेक भ्रमजालहरू फैलाइराखेको छ र प्रतिक्रियावादी पार्टीहरूले, शासक पार्टीहरूले, पुँजीवादी पार्टीहरूले आफू हार्ने डरले नेपाल मजदुर किसान पार्टी विरुद्ध अनेक लाञ्छनाहरू लगाइराखेको छ। नेपाल मजदुर किसान पार्टीले आफ्नो पार्टीलाई समर्थन गरेको भन्ने भ्रम फैलाइराखेको हामी पाउँदछौँ। यस्तो खालको भ्रमपूर्ण समाचारबाट अब जनता बुझेका छन्, अब जनता भ्रममा बस्ने छैनन्। नेपाल मजदुर किसान पार्टी एउटा क्रान्तिकारी पार्टी हो। कुनै पनि पुँजीवादी पार्टी, कुनै पनि प्रतिक्रियावादी पार्टीलाई त्यसले समर्थन गर्न सक्दैन। हामीले नेपाली कङ्ग्रेस, एमाले र माओवादीलाई प्रतिक्रियावादी पार्टीको दर्जा दिएका छौँ। तिनै पार्टीहरूको विरुद्ध पनि हामीले सङ्घर्ष गर्दै आएका छौँ। वास्तवमा यो देशको स्वाधीनताको निम्ति, यो देशको स्वतन्त्रताको निम्ति हामीले थाल्दै आएको अभियानमा तिनै पार्टीहरू पनि अब लाग्नु आवश्यक छ। वास्तवमा यो देश संसारमा सबभन्दा विपन्न देशमा परिणत भएको छ। तिनै शासक पार्टीहरूको असफलताको कारणले, तिनै पार्टीहरूको अयोग्यताको कारणले गर्दाखेरि, तिनै पार्टीहरूको अनैतिकता कारणले गर्दाखेरि देश आज विपन्न अवस्था छ। त्यसैले यो देशका जनताको मुक्तिको निम्ति, यो देशको विकासको निम्ति अब तिनी पार्टीहरूलाई अब जनताले साथ दिने छैन। जनता अब सचेत छन्। तिनी पार्टीहरू जसले देशघात गरे, जसले नदी नाला बेचे, जसले सीमा अतिक्रमण हुँदा टुलु टुलु हेरेर बसे, जसले नाकाबन्दी हुँदाखेरि चुसम्म पनि बोल्न सकेनन्, तिनी पार्टीहरूलाई अब यो चुनावमा, यो निर्वाचनमा सजाय दिनुपर्दछ। जनताले त्यसरी नै हामीलाई उत्साह हौसला दिइराखेको छ। त्यसैले हामीलाई खुसी लागेको छ कि नेपाल मजदुर किसान पार्टीले उठाउँदै आएको नारा, नेपाल मजदुर किसान पार्टीले खेल्दै आएको भूमिकाप्रति जनताले समर्थन गरेका छन्। हामीले आमूल परिवर्तनको कुरा गरेका छौँ। यो देशको आमूल परिवर्तन यो देशमा समाजवादी व्यवस्था स्थापना भएपछि हुन्छ। तर यो प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर हामीले जनताको सेवा गर्ने नीति पनि लिएका छौँ। अहिलेको संसद भनेको प्रतिक्रियावादी एउटा संस्था हो, तर त्यो प्रतिक्रियावादी संस्थाभित्र गएर पनि देश र जनताको पक्षमा लड्ने हामीले प्रण गरेका छौँ। यो देश र जनताको मुक्तिको निम्ति यो संसदीय निर्वाचनलाई पनि उपयोग गर्दैछौँ। हामीले प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्ने नीति अनुरूप नै यसरी गतिविधि सञ्चालन गर्दै आएका छौँ। हामीले जनतालाई सचेत पार्दैछौँ। यो प्रतिक्रियावादी व्यवस्था, यो पुँजीवादी व्यवस्थाको खण्डन गर्दैछौँ। यो पुँजीवादी व्यवस्था भनेको शोषणमा आधारित व्यवस्था हो। यो शोषणमा आधारित व्यवस्था जबसम्म समाप्त हुँदैन तबसम्म कामदार जनताले आफ्नो मुक्ति पाउने छैन भन्ने विषयमा हामी जनताबीच स्पष्ट पार्दैछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले 2062-63 को आन्दोलनमा पनि भनेका थियौँ, समाजवादी गणतन्त्र नै देश जनताको मुक्तिको एउटा व्यवस्था हो। पुँजीवादी व्यवस्था अन्त नभइकन, पुँजीवादी व्यवस्था समाप्त नभएसम्म, यो देशमा समाजवादी व्यवस्था स्थापना नभएसम्म देशले मुक्ति पाउने छैन। हामीले योग्यता अनुसारको कामको कुरा गर्यौँ, हामीले निःशुल्क स्वास्थ्य उपचार, निःशुल्क शिक्षाको बन्दोबस्तको कुरा गर्यौँ, गाउँ र सहर बीचको भेद कम गर्ने विषयमा आवाज उठायौँ। हामीले बौद्धिक श्रमिक र शारीरिक श्रम बीचको भेदलाई अन्त गर्नुपर्छ भन्ने नारा लगाउँदै आएका छौँ। यो संविधानमा, नयाँ बनेको संविधानमा पनि हामीले देश र जनताको हितका विषयमा 72वटा बुँदाहरूमा हामीले संशोधनहरू प्रस्तुत गर्यौँ। तर शासक पार्टीहरूले ती बुँदाहरूलाई व्यवस्था गरे।
निःशुल्क शिक्षा र स्वास्थ्य विषयमा हामीले राखिएको विधेयक संशोधन विधेयकमा यिनीहरूले हुन्न भनेर हात उठाए। यो अवस्थामा को देशभक्त र को जनप्रेमी अथवा जनपक्षीय भन्ने कुरा छर्लङ्ग देखिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज अनेक विकासका भ्रमजालहरू फैलाइँदैछ, विकासवादीको प्रचार गरिँदैछ। वास्तवमा आफूले आफ्नो दुनो सुल्झाउनको निम्ति बजेट आफ्नो आफ्नो बागमा कुम्ल्याउनको निम्ति यसरी बजेट ल्याएर देशमा एउटा भ्रष्टाचारको जन्जाल फैलाइँदैछ। भ्रष्टाचारबाट देशलाई अझ मुक्त पार्ने हो भने यी शासक पार्टीहरू, यी पुँजीवादी पार्टीहरू, यी प्रतिक्रियावादी पार्टीहरूलाई परास्त गर्नै पर्दछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जहाँ जहाँ जान्छौँ, दाजुभाइ दिदीबहिनीहरूसँग जान्छौँ, उहाँहरूको चिन्ताको विषय हाम्रो ठाउँमा बाटो पुगेन, हाम्रो ठाउँमा पानी आएन भन्ने कुरा गर्नुहुन्छ। अब यदि पानी ल्याइदिने हो भने, अब यो बाटो ल्याइदिने हो भनेदेखि तपाईँहरूलाई भोट दिन्छौँ भनेर त्यसरी जनताले हामीलाई भन्नुभयो। हामीलाई दुःख लाग्यो। वास्तवमा अहिले संसदीय निर्वाचन हुँदैछ, विकासको नीति निर्माण गर्ने एउटा तहमा हामी जाँदैछौँ, विकासको योजना बनाउने तहमा जाँदैछौँ। अहिलेको संविधानले प्रष्ट भाषामा भन्दछ कि नगरपालिकाहरू विकासको निम्ति जिम्मेदार छ, नगरपालिकाहरूसँग बजेट छ, नगरपालिकासँग खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, बाटोको बजेट छ र त्यसले जिम्मेवारी लिनुपर्दछ। यहाँ हामीले बुझ्यौँ, हामी सूर्यविनायक नगरपालिकामा छौँ। सूर्यविनायक नगरपालिकाले भर्खरै एउटा निर्णय गरेको छ, उसले फोहोर उठाउनको निम्ति निजीकरण गरिएको छ, निजी एउटा संस्थालाई जिम्मा दिएको छ। र यदि त्यो निजी संस्थाले फोहोर उठाउन यदि सदस्यता लिँदैन भने, महिनामा 300 रुपियाँ बुझाउँदैन भने हामी सिफारिस पनि दिँदैनौँ भनेर धम्की दिइराखेको अवस्था छ। भक्तपुर नगरपालिका यहीँ हामीसँगै छ, महिनामा 10 रुपियाँ तिर्नुहुन्छ हाम्रो आदरणीय नागरिक दाजुभाइ दिदीबहिनीहरूले। र यतापट्टि सूर्यविनायक नगरपालिकाले निजीकरण गर्नुको अर्थ एमाले आफै पनि एउटा पुँजीवादी पार्टी हो, यसले निजीकरणलाई प्राथमिकता दिन्छ। तपाईँ अर्को नगरपालिका चाँगुनारायण नगरपालिकाको यदि कुरा गर्ने हो भने पनि त्यो नगरपालिकामा जित्ने नगरपालिकाका प्रमुखहरूले गरेको एउटा नयाँ निर्णय तपाईँहरूलाई थाहा छ कि पर्यटकहरूसँग सेवा शुल्क उठाउनको निम्ति निजी क्षेत्रलाई जिम्मा दिएको छ, ठेक्का दिएको छ। कति लाख रुपियाँ भन्नुहुन्छ भने त्यो पनि एकदमै कम मूल्यमा, कौडीको मूल्यमा ठेक्का दिएको छ आफ्नो मान्छेलाई, जसले चुनावमा जित्नको निम्ति सहयोग गर्यो त्यस्तो व्यक्तिहरूलाई पर्यटक सेवा शुल्क उठाउनको निम्ति जिम्मा दिएको छ। हामी सबैलाई थाहा छ नगरकोट जाने पर्यटकहरूको सङ्ख्या, व्यवसायीहरू पनि भन्नुहुन्छ कमसेकम 2 लाखदेखि 4 लाख पर्यटकहरू पुग्छन्। यदि हिसाब लाउने हो भनेदेखि करोडौँ रुपियाँ उठाउन सकिने त्यस्तो ठाउँलाई निजीकरण गर्नुको अर्थ यिनीहरूको सैद्धान्तिक धरातल, यिनीहरूको वर्गीय चरित्र भनेको प्रतिक्रियावादी चरित्र हो, यिनीहरूको वर्गीय चरित्र भनेको पुँजीवादी चरित्र हो। त्यो चरित्र अनुसार पुँजीवादी व्यवस्थाको विचारधारा अनुसार नै तिनीहरूले त्यस्तो खालको नीति ल्याएको हो भन्ने कुरा हामी पुष्टि गर्न सक्दछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले घोषणापत्रको नाममा अनेक भ्रमजालहरू फैलाइरहेको छ। घोषणापत्र अगाडि ल्याइएको छ। हामीले भनेका छौँ निर्वाचन भनेको घोषणापत्रको लडाइँ हो र घोषणापत्र कस्तो खालको आएको छ हामीलाई हास्यास्पद, अत्यन्त हेर्दाखेरि मानिसहरू कार्टुन देखे जस्तो घोषणापत्र पढ्छन्। यिनीहरूले हिजो पनि दिएका आश्वासनहरू हिजो पनि पुरा गरेनन्, आज पनि तिनीहरू गर्ने छैनन् भन्ने कुरा जनता विश्वस्त छन्। हिजो 2064 सालको निर्वाचनमा यिनीहरूले भनेका थिए 10,000 मेगावाट बिजुली ल्याइदिउँला, पूर्व पश्चिम रेलमार्ग गुडाइदिउँला, पूर्व पश्चिम 6 लाइनको बाटो बनाइदिउँला भनेर अनेक आश्वासनहरू बाँडे। त्यस्ता खालका झुट्टा आश्वासनबाट अब जनता यिनीहरू विश्वास गर्दैनन्। जनताले अब यस्ता खालका झुट्टा आश्वासन गर्नेहरूलाई मुखभरिको जवाब दिएर पठाउँछन्। यदि यहाँ हामीले सुनेका छौँ यो सूर्यविनायक क्षेत्रमै प्रत्येक रेस्टुरेन्टहरूमा, प्रत्येक यहाँका लजहरूमा आफ्ना अरौटे भरौटेहरूलाई प्रयोग गरेर बिहान दिउँसो बेलुकी खुवाएर अनि चुनाव प्रचार गर्दै हिँड्ने र तिनीहरूको मार्फतबाट पैसा बाँड्दै हिँड्ने खालका कामहरू गरिरहेको पनि हामीले सुनिरहेका छौँ। अब जनता सचेत छन्। अब कसैले यदि भोट पैसाको भरमा भोट किन्न खोज्छ भने तिनीहरूलाई मुखभरिको जवाब दिनुपर्नेछ। त्यति गर्न सक्ने जनता अब तयार भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले आज हामीलाई लाज लाग्छ। वास्तवमै हामीसँग प्रतिद्वन्द्वी रूपमा खडा हुने उम्मेदवारहरूको नैतिक धरातल कस्तो छ, तिनको पेसा व्यवसाय कस्तो छ र तिनले के के कस्ता कामहरू गर्दैछन् भन्ने सुन्दाखेरि पनि हामीलाई अप्ठ्यारो लाग्छ। वास्तवमा राजनीति एउटा देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने एउटा पेसा हो। देश र जनताको सेवाको निम्ति सदा तत्पर हुने र इमान्दारीपूर्वक नैतिकतालाई प्राथमिकता दिएर गर्ने एउटा इज्जतपूर्ण पेसा हो राजनीति। तर यस्तो खालको पेसामा अथवा अहिले उम्मेदवार हुनेहरूको कोही ठेकदार छन्, कोही गुन्डा छन्, तपाईँ हामीले धेरै भनिराख्नु आवश्यक छैन। यस्ता खालका गुन्डा नेताहरूलाई यदि विजय गराएको खण्डमा यो देशमा गुन्डागर्दीलाई संस्थागत गरिनेछ, यो देशमा भ्रष्टाचारीहरूलाई संस्थागत गरिनेछ, भ्रष्टाचारलाई संस्थागत गरिनेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सचेत छौँ। अब हाम्रो भोट यो देशको मुक्तिको निम्ति लड्ने, यो देशको स्वतन्त्रताको निम्ति लड्ने, यो देशको रक्षाको निम्ति लड्ने एउटा देशभक्त पार्टीलाई जान्छ भन्ने कुरा हामी।